नमस्कार, स्वागत छ यहाँलाई मेरो इजी एन्ड टेस्टी कुकिङ च्यानलमा। आज म हजुरहरूलाई स्यामन माछाको झोल फिस करीको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ।
माछाको झोल राम्रोसँग बनायो भने झोल पनि मिठो हुन्छ। यो बनाउन गाह्रो पनि छैन, हामीले सजिलै बनाउन सक्छौँ। मैले घरमै सजिलै उपलब्ध सामग्रीहरूबाट नै बनाउन लागेको छु।
यसको रेसिपी तल डिस्क्रिप्सनमा पनि लेखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले सामग्रीहरू रेडी बनाइसकेको छु। सामग्रीहरू
मैले आधी केजी स्यामन माछा लिएको छु। हजुरहरूले जुनसुकै माछाको पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा मसिनो गरेर काटेको प्याज,
भुटेर पिसेको सर्स्युको धुलो 1 चम्चा,
1 चम्चा बेसार, नुन, 2 चम्चा जिरा धनियाँको धुलो, दुईवटा मसिनो गरेर काटेको टमाटर, हरियो प्याज, यो अप्सनल हो, लसुनको पेस्ट, हरियो धनियाँ, रातो धुलो खुर्सानी। हजुरहरूले हरियो खुर्सानीको पनि प्रयोग गर्न सक्नुहुन्छ।
धुलो लसुन लिएको छु म्यारिनेट गर्नको लागि।
अब म माछालाई म्यारिनेट गर्छु। मैले थोरै बेसार राखेँ, नुन, यो लसुनको धुलो, यो खुर्सानीको धुलो। अब म यसलाई मोल्छु। अब म यसलाई 15 मिनट छोपेर राख्छु।
यसरी छोपेर राख्दा मसला भित्रसम्म पुग्छ र माछाको स्वाद एकदम मिठो हुन्छ।
अब फिस फ्राई गर्नको लागि रेडी भइसक्यो। अब म फ्राई गर्छु। फ्राई गर्नको लागि मैले तेल राखिसकेको छु। अब तेल तातिसक्यो। अब म फ्राई गर्छु। ग्यासलाई मिडियम हिटमा राख्नुपर्छ।
फेरि यो डढ्न सक्छ ग्यास हाई हिटमा भयो भने।
दुवैपट्टि फर्काएर फ्राई गर्नुपर्छ। अब माछा फ्राई भइसक्यो। मैले ग्यास अफ गर्छु र यो निकाल्छु। अब हामी टमाटरको ग्रेभी बनाउँछौँ। यसको लागि मैले तेल बसाइसकेको छु। तेल तातिसकेको छ। अब म प्याज राख्छु। हरियो प्याज पनि राखेँ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ। लसुन पनि राखेँ मैले। अब सर्स्युको धुलो पनि राख्छु।
सर्स्युले माछालाई एकदम मिठो बनाउँछ।
यसलाई राम्रोसँग चलाउँ। यसमा मैले 1 चम्चा बेसार राखेँ, नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो 2 चम्चा, खुर्सानीको धुलो 1 चम्चा।
यसलाई 2 मिनट पकाउँ। अब यो मसला पाकिसकेको छ।
अब यसमा म टमाटर राख्छु। अब फेरि यसमा मैले 1 कप पानी राख्छु र यसलाई छोपेर एकछिन 5 मिनटको लागि पकाउँछु। अब यो 5 मिनट भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो ग्रेभी बनेको छ। अब मैले यसमा 1 कप पानी हाल्छु। हजुरहरूलाई कतिको झोल मनपर्छ हजुरहरूले आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। मैले यतिको रस बनाएँ। अब म यो अघि फ्राई गरेर राखेको फिसलाई राख्छु।
यसलाई हल्का चलाएँ।
अब यसलाई 5 मिनट छोपेर पकाउँ। 5 मिनट भइसक्यो, मैले यो बिर्को निकालेको। अब म धनियाँ राख्छु।
धनियाँले अझ माछाको स्वाद मिठो बनाउँछ। मैले यसरी चलाएँ हल्का।
हेर्नुहोस् त, यो एकदमै राम्रो देखिएको छ।
अब हाम्रो फिस करी रेडी भइसक्यो। यो एकदमै राम्रो देखेको छ र मिठो बास्ना आएको छ। मैले अब ग्यास अफ गर्छु र निकाल्छु।
आशा छ हजुरहरूलाई रेसिपी मन पर्यो। हजुरहरूले पनि यसरी नै फिस करी बनाएर खानुहोला र कस्तो भयो कमेन्टमा लेख्नुहोला।
मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। फेरि पनि अरू नयाँ नयाँ रेसिपी लिएर आउनेछु। Thank you for watching. Take care. Bye.